दैनिक हाम्रो इटहरीमा चाहिँ सवारी दुर्घटना भइरहेछ, यसको कारण के होला? अब अरूले भन्छन् सिटी रिक्साको गल्ती हो, अरूले भन्छन् ट्रकको गल्ती हो।
अब तपाईँलाई के भन्दाखेरि अब ट्राफिक पनि होइन, ठाउँ ठाउँमा अब खटाइदिनुपर्छ। अब तपाईँलाई बसले गएर पनि उतो हुन्छ, ब्लक हुन्छ, जहाँ पायो त्यहीँ बस रोकिदिन्छ होइन। अनि त्यता गएर अब हरेक उतो गाडीले गर्दा पनि उतो ब्लक हुन्छ। त्यसैले गर्दा सिटीले मात्रै होइन, यो बसहरूलाई पनि उतो कन्ट्रोल गर्नुपर्छ ट्राफिकहरूले।
बसहरू पनि अलिकति गल्ती पनि छ।
हजुर, गल्ती छ तपाईँलाई, किनकि अब पछाडिबाट सिटी आइरहेको छ होइन, अगाडि गएर खच्च रोकिदिन्छ, म्याजिकले रोकिदिन्छ, पछाडिबाट आएको हेर्दैन, पेसेन्जर मात्रै हेर्छ तिनीहरूले। त्यसले कारणले पनि हुन्छ, सिटीको मात्रै गल्ती पनि होइन त्यो।
भाइ पनि सिटी चालक हुनुहुन्छ। यो दुर्घटना यो इटहरीमा बढिरहेको कारण चाहिँ के छ?
अब तपाईँको एउटा त रोडकै समस्या छ होइन। यो रोड बन्न लागेको 1.5 वर्ष भइसक्यो, अहिलेसम्म उयो पुरा भइसकेको छैन रोड बनेको। अब हाम्रो स्ट्यान्ड हेर्नु, स्ट्यान्ड पनि छुट्याइदिएको छैन। यहाँनिर जताभावी जता पाए त्यतैको मान्छे आएर बस्छन्। हामी पूर्व स्ट्यान्डमा, धरान स्ट्यान्डमा गयौँ भने हामीलाई बस्न दिँदैन। अब हामी यता आयौँ भने अब म्याजिकको कुनै स्ट्यान्ड छैन यहाँनिर। यहाँनिर स्ट्यान्ड भन्दा तोकिदिएको छ, तर जहाँ पाए त्यहीँ लगेर रोकिदिन्छ। चोकमा गएर रोक्छ, कहाँ गएर रोक्छ त्यो थाहा हुँदैन। स्ट्यान्ड भन्दा त तोकेको छ, तर यहाँनिर वहाँनिर रोक्दैन। उनीहरूलाई जहाँ मन लाग्यो त्यहाँनिर लगेर रोकिदिन्छ।
सिटी पनि कन्ट्रोल अब भएन यहाँनिर, अब छरपष्ट अब हुन्छ होइन। अब ट्राफिकले पनि हेरिदिनु पर्यो। अनि मान्छे अब हामी अरू ठाउँमा बस्न जाँदाखेरि दिँदैन हेर्नु। यहाँनिर भनेको सबभन्दा धेरै सिटी बस्ने भनेको यहाँ हो।
भन्नको मतलब सबैभन्दा सिटीको गल्ती होइन, ट्रकको पनि गल्ती होइन, बसको पनि गल्ती होइन, यो म्यानेजमेन्ट भएन।
हजुर।
हस्, धन्यवाद, धन्यवाद।